मैले दाइलाई आजसम्म अब एक शब्दमा भनेको लामो हुने आजसम्म स्ट्रेसमा बसे पनि बसेको देखेको छैन सुरुमा।
ए अँ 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 अँ
जो स्ट्रेसमा हुँदा हुँदा पनि दाइले ट्याकल गरेर इजी बनाउनुहुन्छ जे कुरालाई पनि।
तनाव आइसक्यो त आएर के गर्नु त, भइहाल्छ, भएर टरेर जान्छ। मेरो चाहिँ घडी जस्तो लाग्छ कि आउँछ फेरि जान्छ, फेरि त आउँछ नि त।
अँ
आज आएको चिज भोलि पनि आउँछ, त्यो पर्सि पनि आउँछ।
अँ। विजय सर, एक शब्दमा दया दाईलाई के भनेर बयान गर्नुहुन्छ? जम्मा एक शब्दमा।
एकै शब्द, एक शब्दमा दाजुलाई भन्दाखेरि दाजु चाहिँ स्थिर मान्छे हो क्या, हलचलै नहुने, त्यो तनावमा पनि नबस्ने।
स्थिर। अँ।
अनि मैले दाइलाई आजसम्म अब एक शब्दमा भनेको लामो हुने आजसम्म स्ट्रेसमा बसे पनि बसेको देखेको छैन सुरुमा।
ए अँ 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 अँ
जो स्ट्रेसमा हुँदा हुँदा पनि दाइले ट्याकल गरेर इजी बनाउनुहुन्छ जे कुरालाई पनि।
अँ। उम्,
दाइसँग बस्यो भने त्यो चाहिँ फाइदा छ भनेको टेन्सन छ, म टेन्सनमा गइरहेको छु भने दाइलाई गयो छेउमा गएँ, बिजु हो दाजु अब सिधै मेरो पनि त्यति भन्नुहुन्छ उहाँले, धेर भन्नु हुँदैन, टेन्सन नले छोडिदियो भइहाल्छ, टेन्सन नले भन्नु चाहिँ यतिले टेन्सन छोड्यो।
उम्। ए ए ए अँ अँ
आजसम्म 17 वर्ष भयो नि, त्यो दाजुको सबैभन्दा खतरनाक कुरा त्यसलाई के भन्छ अब स्थिरता भन्ने हो कि सहजतामा हो कि ढुक्कमा हुनुहुन्छ कि दाजु थाहा छैन, तर यो शब्दमा कुन शब्द भन्ने यसमा स्थिर हुनुहुन्छ दाइ हुन्छ नि, योगी गुरुहरूको स्थिरता हुन्छ नि, मौनता, शान्त, त्यही नै छ दाइमा।
अँ अँ अँ। स्थिर नै गजब होला। अँ। वा दाइ दाइ अँ।
विजय सबैभन्दा धेरै उत्सुकता भएको, उत्सुकता उत्सुक एकदम हरेक कुरामा उसलाई चाहिँ यो गरे कसो हुन्छ होइन, यो पाराले सोचौँ न होइन, एकदम नयाँ नयाँ इभेन्ट ल्याउँछ कि उसँग बस्दाखेरि नयाँ नयाँ कुराहरू आउँछ कि।
ए उत्सुक। अँ उम्, अँ त्यो वाला। अँ अँ ओके।
मतलब उसले भने जस्तो मेरो स्वभावलाई चाहिँ त्यो पारेको होला, उसले भने जस्तो म टेन्सन तनाव आइसक्यो त आएर के गर्नु त, भइहाल्छ, भएर टरेर जान्छ। मेरो चाहिँ घडी जस्तो लाग्छ कि आउँछ फेरि जान्छ, फेरि त आउँछ नि त।
अँ
आज आएको चिज भोलि पनि आउँछ, त्यो पर्सि पनि आउँछ, निरन्तर चलिरहन्छ जस्तो लाग्ने र उसले।
उम्, अँ
मैले भन्ने मेरो थ्योरी चाहिँ त्यही हो कि आज दुःख आयो भने टरो भने म खुसी हुन्न, किन फेरि त आउँछ त्यो
अँ
त्यो त हो,
होइन, खुसी छु आज, भोलि पनि आइहाल्छ के, यस्तै हो यो भने जस्तो।
अँ अँ अँ
त्यो चाहिँ हुन चाहिँ
तर उसँग बस्दा चाहिँ उसले चाहिँ नयाँ नयाँ इभेन्टहरू कि यसो गर, त्यो दुःख आयो भने यसो गरौँ त हो है, अँ है, आइडिया त्यो एकदम उत्सुक मान्छे हो र कसरी हुन्छ के हो त्यो छ।
ओके। जन्मस्थान उहाँको?
सरलाई हत्तेरिका के अरे बाटोमा लालबन्दी
लालबन्दी। ओके। दाइको?
त्यही भोजपुर खावा जस्तो होइन।
ए गजब, थाहा रहेछ, यति थाहा। उहाँको निकनेम?
निकनेम त दाजुले बनाएको निकनेम हो, अरूले बनाएन,
बिजु भन्ने चाहिँ मैले बिजु भन्छ,
बिजु।
दाजुले बढी प्रयोग गर्नुहुन्छ।
बिजु।
ए बिजु। उहाँको दाइको?
दाजुको त अब यस्तो छ, निकनेम दाजुको छैन, भाउजूले भने चाहिँ कान्छा भन्नुहुन्छ कहिलेकाहीँ भाउजूले चाहिँ दाइलाई मैले सुन्दा, तर निकनेम चाहिँ दाजुको त्यस्तो अहिलेसम्म मैले सुने छ र दाजु छैन होला, भाउजूले भन्ने चाहिँ त्यो हो दाजुलाई
अँ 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 ओके। उहाँको उमेर?
अब यस्तो छ, 40 पुगिसकेका छैन,
छैन।
छैन।
30भन्दा माथि हो, 40 पुग्नु धेरै समय लाग्छ।
ओके। दाइको?
दाजुको पनि त्यस 50 पुग्नु भएको छैन, 40भन्दा माथि हो, तर धेरै बाँकी छ।
गजब गजब। ओके। दाइको सेलिब्रिटी क्रस?
पहिले चाहिँ अहिले चाहिँ दाजुलाई अब सोध्ने त्यो लाज लागिहाल्छ, तर पहिले चाहिँ झरना बज्राचार्य हुँदाखेरि चाहिँ दाइलाई अलिकति दाइलाई फिल अलिक राम्रो लाग्ने चरित्र त्यो
अँ अँ
पर्सनालिटी
पर्सनालिटी चाहिँ दाजुको त्यो हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो पहिले चाहिँ उहाँ
ए भन्नुभएको थियो?
म
भन्नुभएको छ,
ए ए
भनेको छु साथीहरू,
भनेको साथहरू
ओके, उहाँले नै स्वीकार गरिसक्नु। विजय सरको?
यो सोधेको छैन, लजाएर केटो भन्दैन।
भने
ओके। एउटा
प्रमिला खनाल हो कि पछि।
पछि हो, पछि प्रमिले हो, त्यस्तो भएन क्रस भएन।
भएन, गजब गजब, आफ्नै श्रीमती होइन त। ओके। ब्याड ह्याबिट केही छ विजयको तपाईँलाई लाग्ने?
अब ब्याड ह्याबिट त्यो त उसले पाउँछ होला, कोही बेला चाहिँ एकदम जडाङ्गै रिसाउँछ,
है
जडाङ्गे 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 आउँछ
जडाङ्गै आउँछ उसको।
हो।
त्यो टिममा हामी बसिरहँदा मिटिङमा जडाङ्गै रिसाउँछ।
मिटिङ सडक उठिहाल्यो
आम्मामा, कस्तो होला त्यो सिन
त्यो
त्यो छ, त्यो ब्याड ह्याबिट होइन, त्यो टिमलाई फेरि बाँधेर विशेषता हो उसको, ब्याड ह्याबिट होइन, युनिक विशेषता।
मिटिङ बसेर?
त्यसले फेरि टिमलाई कन्ट्रोल पनि गरिहाल्छ उसको झनक्कैले होइन,
ए
हो कि क्या
त्यो छ, त्यो ब्याड
ए गजब।
झट्का
ह्याबिट त होइन त्यो भन्ने
ओके। दाइको त्यस्तो केही?
दाजुको त त्यस्तो ब्याड हेबिट छैन, त्यो कला भन्ने जस्तो लाग्छ दाइको, कला हो त्यो त। यस्तो यस्तो गरेर दाजुले कहाँ गएर सुर्ती खानु चाहिँ थाहा छैन।
सुर्ती खाने
त्यो चाहिँ दाजुको कला हो। लाइभ हुँदा पनि खाइदिइरहनुहुन्छ, लाइभ चलिरहेको थाहै हुँदैन कसैलाई, अँ गएर खाइदियो। त्यो चाहिँ कला हो दाजुको, त्यो एक्सपिरियन्स यस्तो छ कि कसैले थाहा पनि पाउँदैन। ल त्यो चाहिँ ब्याड हेबिट, अब त्यो देख्नेलाई ब्याड हेबिट होला, तर त्यो कला हो जस्तो लाग्छ। त्यही एउटा, अरू त त्यस्तो छैन।
Okay, interesting, interesting. दाइको फेभरेट एक्टर को हो?
एक्टर अब यस्तो दाजुले हेर्ने थिएट्रिकल पर्सनहरू बढी हेर्नुहुन्छ, नसरुद्दिन शाहहरू जस्तो लाग्छ मलाई। थिएट्रिकल जस्तै अब अल्पाचिनो होला या कोही अब कोरियन हिरोहरू होइन, त्यस्तो त्यस्तो टाइपको जुन आर्टिस्टिक मान्छेहरू चाहिँ दाइलाई बढी मनपर्छ जस्तो लाग्छ। किनकि दाइसँग म हिँड्दै गर्दा चाहिँ थिएट्रिकल अभ्यास भएको या थिएटर हेर्न रुचाउनुहुन्छ बाहिर जाँदा, विदेश जाँदा पनि, त्यो हिसाबले थिएट्रिकल पर्सनहरू चाहिँ दाइको विशेष यही तोकेर भन्दा पनि दाइलाई मनपर्ने यस्तो पात्रहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई।
फेभरेट सही हो दाइ, सही नै होला, सही हो।
सही हो।
ओके, विजय सरलाई?
विजयको पनि त्यही नै हो, अलिक बढी उसले रेस्पेक्ट गर्ने मान्छे इरफान हो, पीयूष मिश्राको निकै ठुलो
अब नेपालमा दाइ हुँदै हुन्छ, अरू बाहिरतिर जाँदा चाहिँ मलाई थिएट्रिकल पर्सन चाहिँ त्यही हो।
फलोवर छ त्यही हो।
ओके,
किन पीयूष म्युजिकदेखि लिएर होइन सब थोक छ नि उसको, र होइन उसको त्यो त्यही हो, हाम्रो चोइस उस्तै उस्तै हो।
त्यस्तै चाहिँ प्याटर्न सब प्याटर्न
उस्ता उस्तै हो है।
थिएट्रिकल भयो।
ओके, दाइको फेभरेट सिङ्गर को हुनु होला?
सिङ्गर एक टाइम दाइको एक टाइम पापोन पनि एकदम मन पराउनु सुन्नुहुन्थ्यो दाइले। त्यो किसिमको दाइलाई चाहिँ एउटा भनेको अथेन्टिक म्युजिकहरू मनपर्छ दाइलाई विशेष त मलाई लाग्ने, किनकि दाइ थिएटरमा पनि सिनेमामा पनि शैली निर्माण हुनुपर्छ भन्नुहुन्छ, अनि त्यो हुनु पनि पर्ने नै हो हाम्रो सिनेमाको हिसाबमा।
ए
त्यो हिसाबले दाइले सुन्ने म्युजिक चाहिँ अथेन्टिक अनि अलिकति त्यस्तै खालको म्युजिकहरू चाहिँ दाइलाई अब पापोन त्यो एक टाइम चाहिँ पापोन पनि दाइको फेभरेट सिङ्गर हो। त्यो हिसाबले त्यो अगाडि अगाडिको हिसाबमा हेर्दाखेरि दाइले चाहिँ अलिक अथेन्टिक म्युजिकहरू चाहिँ बढी मन पराउनुहुन्छ, जस्तै जुमा दिदीले गाएको होला, कल्चर बेस पनि होला, त्यसलाई त्यसरी नठानेर एउटा अथेन्टिक म्युजिक ठानौँ न, अथेन्टिक म्युजिकहरू चाहिँ दाइलाई रुचि लाग्छ बढी जस्तो लाग्छ मलाई, थिएट्रिकल अभ्यासले गर्दा पनि होला मलाई लाग्ने।
ओके, पापन सही नै।
पापुनको त्यो भोइस टेक्स्चर र उसको कम्पोजिसनमा युनिकपन छ, आकर्षक।
एकचोटि दाइलाई एक टाइप युनिक
ओके, विजयको?
विजयको गीत चोइस मैले सुनेको छुइनँ, तर उसले अक्सर गाउँदाखेरि चाहिँ कैलाशको गीत चाहिँ नि सुफी मिठो गाएको
कैलाश खेर।
हाई पिच हानिदिन्छु। अनि दाजुले
कोही बेला भक्तराज आचार्यको पनि गीतहरू गाइरहेको हुन्छ।
सकिन्छ है हाई पिचमा। ओके, कमेडियन दाइको?
कमेडियन भनेर दाजुलाई यसरी हेर्दाखेरि अब मलाई लाग्ने अब सबका कमेडियन गुरु अब चार्ली नै अब राम्रो लाग्ने हो। दाजुलाई प्याटर्न त्यो बेलाको प्याटर्न मनपर्ने भएर चार्लीको विशेष हेर्नुहुन्छ दाइलाई, बोरिङ हुँदा पनि कहिलेकाहीँ हेरेको जस्तो लाग्छ मलाई दाजुले। त्यो टाइम मेसिन होला या के त्यो चार्लीले गरेको फर्मेट स्टाइल होला। अब कमेडी भन्दा चाहिँ मलाई दाजुलाई मनपर्ने चार्ली नै हो जस्तो लाग्छ।
उहाँको
भने उसको पनि चार्ली नै हो भन्ने लाग्छ।
हो, मिल्यो मिल्यो।
हो।